तर केटाको कन्याकुमारी फाटेको छ भने कहाँ हिँड्न जाने हामी? कसरी केटाको बलात्कार भएको छैन भने कहाँ पत्ता लगाउने? केटीलाई मात्र होइन, केटालाई पनि बलात्कार भएको छ। केटीहरूले पनि केटाहरूलाई बलात्कार गरेको छ, धम्की दिने, ब्ल्याकमेल गर्ने।
Justice for, justice for.
पूजा बहिनी चाहिँ कस्तो छ भने हमेसा उहाँ पलको सपोर्टमा हुनुहुन्छ। उहाँले बारम्बार मिडियामा पनि भन्नुभएको छ, तपाईँहरूलाई पनि भन्नुभएको छ। फर्स्ट टाइम पूजा शर्माले फिल्म बनाउँदा पनि पल शाहलाई नै हिरो खेलाउनु भएको थियो र एउटा चामलको बोरा बोक्यो होला, कम्बल बोक्यो होला, ग्यासको सिलिन्डर बोक्यो, अक्सिजन सिलिन्डर बोक्यो होला। त्यो बेलामा हामी कहाँ थियौँ, त्यो मान्छेहरू कहाँ हुनुहुन्थ्यो? तर उनी चाहिँ एउटा
पल शाह तिमी एक्लै छैनौ, साथमा हामी हजारौँ नेपाली युवा युवतीहरू छौँ। तिमी धैर्य गरेर बस, केही समयमै तिम्रो रिहाई हुन्छ।
होइन, एकदमै उहाँ त जहिले पनि पूजा बहिनी चाहिँ कस्तो छ भने हमेसा उहाँ पलको सपोर्टमा हुनुहुन्छ। उहाँले बारम्बार मिडियामा पनि भन्नुभएको छ, तपाईँहरूलाई पनि भन्नुभएको छ। फर्स्ट टाइम पूजा शर्माले फिल्म बनाउँदा पनि पल शाहलाई नै हिरो खेलाउनु भएको थियो र आज पनि भोलि पूजा शर्माले चाहिँ फिल्म बनाउँदै गर्दाखेरि त्यसमा पल शाह नै हिरो हुन्छ भनेर उहाँले घोषणा पनि गरिराख्नु भएको छ। यदि पल भएन भने म फिल्मै बनाउँदिनँ भनेर घोषणा पनि गर्नुभएको छ। उहाँको माया छ, उहाँको प्रेम छ, सधैँभरि एउटा साथीको रूपमा उहाँले बहुत माया गर्नुभएको छ, बहुत सपोर्ट गर्नुभएको छ पूजाजीले पनि। त्यही नै हो खास।
ओके, अब जस्तो यो बिचमा पलजीलाई तपाईँहरूले गएर भेट्ने यताउता त्यो पनि भयो होइन, के छ अलिकति यो बिचको अपडेटहरू चाहिँ दिनु पर्दाखेरि सर?
यस्तो छ। अब के भन्दाखेरि अब अस्ति जुन उच्चको जुन फैसला छ यसमा चाहिँ के भने अब पललाई पनि 50-50 रूपमा पलले पनि आफ्नो आफ्नो मनबाट 50-50 रूपमा हेरिरहेको थिए।
ए ओके,
यो चाहिँ अब त्यहाँबाट धरोहरमा निस्किन पनि सक्छु, ननिस्किन पनि सक्छु भन्ने खालको कुराहरू थियो। किनकि त्यो प्रयासमा चाहिँ मैले अहिले पनि भने यस्तो केसहरूमा चाहिँ जिल्लाले जुन डिसिसन गर्यो त्यही नै उच्चले डिसिसन गर्ने खालको कुराहरू रहेछ, त्यसैलाई सदर गर्ने खालको कुराहरू चाहिँ रहेछ कानुनमा। पहिलादेखि नै यो कुराहरू भइरहेको रहेछ। अनि त्यसले गर्दा पनि उनलाई पनि मनमा 50-50 थियो, म धरोहरमा आउँछु होला अथवा आउँदिनँ होला भन्ने 50-50 थियो। तर उनी चाहिँ त्यस्तो निराश पनि छैनन्, एकदमै खुसी छन्। आज पनि फोनमा कुरा भएको छ होइन।
हजुर।
र मैले यो माहौल अहिले आज नेपालभरि के भएको छ र जस्टिस फर पल शाह भनेर जति सबै समर्थकहरू बाटोमा आउनु भएको छ भनेर मैले यो कुरा पनि आज मैले 11:30 बजीतिर मैले कुरा सुनाइदिएको थिएँ पललाई। उनी खुसी छन्, सबैलाई thank you भन्नु, सबैलाई धन्यवाद भनिदिनु, यसरी नै सधैँभरि माया पाऊँ, सधैँभरि सपोर्ट पाऊँ, यही नै छ उनको कुराहरू चाहिँ।
ओके, अब यो केसमा होइन, अब धेरै कुराहरू जस्तो अब फ्यानहरू यत्रो उत्रिरहनु भएको छ, अबको दिनमा चाहिँ कसरी फ्यानहरू चाहिँ जस्टिस फर पल शाहको रूपमा चाहिँ एकदमै आइरहेछ नि त, यसलाई चाहिँ बृहत रूपमै पहिलेको जस्तै जाने हो, कस्तो छ के छ?
होइन, यस्तो चाहिँ यसमा चाहिँ के छ भने लगभग अब आजको दिनबाट, हिजोको दिनबाट सुरुवात भएको कुराहरू उहाँ र उहाँ सबैको मनमा चाहिँ, समर्थकको मनमा के छ भने अब हामी चाहिँ जबसम्म पल शाहको फैसला हुनु त्यति बेलासम्म चाहिँ हामी केही न केही कार्यक्रमहरू यस्तो तरिकाले गरौँ, पललाई सपोर्ट गरौँ भन्ने खालको कुराहरू भइरहेको छ। हामी त्यो प्लानिङ पनि गरिरहेछौँ। अब आज जस्तै हामी यहाँ छौँ भने आज दमौली पनि भएको छ, हरेक ठाउँमा भएको छ नि आज। यस्तै गरी तरिकाले फेरि हामी दमौली पनि जाने, त्यहाँ पनि केही कुराहरू गर्ने, त्यहाँको मान्छेहरूलाई चाहिँ जोड्ने, पब्लिकलाई जोड्ने, कति निराश हुनुहुन्छ, सबैलाई चाहिँ निराश नहुनुहोस्, तपाईँ हाम्रो साथले, तपाईँ हाम्रो सपोर्टले नै पललाई हामी बाहिर ल्याउन सक्छौँ भन्ने खालका कुराहरू पनि छन्। त्यो कुरा हामी बिस्तारै बिस्तारै प्रोग्रामहरू चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ।
ओके, अब जस्तो जस्टिस फर पल शाहको जुन ब्यानरमा चाहिँ त्यहाँनिर अलिकति पुरानो दिनहरूलाई याद दिलाउने तस्बिरहरू पनि राखिया रहेछ कि होइन, उहाँले निश्चल भावले स्वच्छ भावले चाहिँ जुन किसिमले समाजसेवा गर्नुहुन्थ्यो त्यो कुराहरू झल्काइया रहेछ। त्यो देखिरहँदाखेरि कस्तो लाग्यो? किनभने पुरानो दिनहरू रिकल भयो होला, के छ के भन्नुहुन्छ?
एकदमै यो कस्तो छ भने होइन, कुनै कुनै मान्छेहरू होइन यो यस्तो केसहरू धेरै आउँछन्। हामी कसको पक्षमा बोल्ने, कसको विपक्षमा बोल्ने भन्ने खालको कुराहरू त अवश्य नै हुन्छ। तर के छ भन्दाखेरि जस्तै उहाँहरूलाई जुन मान्छेले उचाल्यो, जुन मान्छेले भड्काउनु भयो, अनि केका लागि भड्काउनु भयो, केका लागि उचाल्नु भयो, त्यो कुराहरू जसले उचाल्यो, जसले भड्कायो त्यो मान्छेलाई थाहा छ होला। नाबालिकालाई, उहाँको बाबालाई कसले भड्काउनु भयो, कसले उचाल्नु भयो, त्यो किन भड्काउनु भयो, किन उचाल्नु भयो, त्यो उचाल्ने र भड्काउने मान्छेलाई थाहा छ होला। तर पनि एउटा निर्दोष मान्छे, एउटा समाजसेवा गर्न हमेसा रात दिन नबनी एउटा समाजसेवा गर्न आतुर हुने मान्छे, समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मान्छे, एउटा भनौँ न रमाएर हाँसेर खाएर नाचेर खेलेर हिँडेको मान्छेलाई चाहिँ एक्कासी त्यो भित्र हाल्दाखेरि एकदमै नमजा लाग्छ। त्यो पोस्टरमा जुन हामी फोटो देख्छौँ, अहिले पनि म रियली भने मैले पल शाहलाई मैले फेसबुकमा अनफ्रेन्ड गरेको छु, किनकि त्यो मैले उ गर्दाखेरि त्यो हमेसा त्यो प्रोफाइल हेर्न मन लाग्छ, उनले गरेका कामहरू, उनी हामी सँगै हिँडेका कुराहरू, त्यो कुराहरू देख्दाखेरि उसलाई चाहिँ त्यो भित्र देख्दा र त्यो बाहिर देख्दाखेरि, बाहिरको माहौल देख्दाखेरि एकदमै त्यो मनमा चाहिँ भक्कानो नै छुटेर आउँछ। अनि यो कुराहरू चाहिँ अब आज तपाईँले त्यहाँ ब्यानरमा पनि देख्नुभयो, उनले त सिलिन्डर बोकेका कुराहरू, कतिपय कुराहरू आएपछि म जोड्छु, चामलको बोरा बोक्यो भनेर, चामलको कसैलाई भात खुवायो भनेर चाहिँ उसलाई चाहिँ न्याय गर्न मिल्छ, यो खालको कुराहरू आइरहेको छन्।
कसैले चामल बोक्यो, सिलिन्डर के अरे अक्सिजनको सिलिन्डर बोक्यो भनेर न्याय दिनुहोस् भनेको होइन हामीले अदालतलाई। जब सम्बन्धित बालिकाले चाहिँ न्याय आफ्नो बयान फेरिसकेपछि पल शाहले मलाई बलात्कार गर्नुभएको छैन, उहाँले केही पनि गर्नुभएको छैन, मलाई कसैले भड्काए, मलाई कसैले उचालिए भनेर सम्बन्धित मान्छेले भनिसकेपछि र उहाँको बाबाले नै भनिसकेपछि त्यो जुन बाहिर दुई चारजना भुकिरहनु भएको छ त्यो चाहिँ किन, के का लागि, कसका लागि भन्ने मात्रै कुरा हो। र उहाँले पनि त्यो कुराहरू देख्नु पर्थ्यो। उहाँले भन्नुहुन्छ चामलको बोरा बोक्यो भनेर उसले जे पनि गर्न पाउँछ, चामलको बोरा बोक्यो भनेर। त्यही चामलको बोरा बोक्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ, हामी कहाँ थियौँ? मलाई डर थियो, नेपाली फिल्म इन्डस्ट्री कहाँ थियो?
नेपाली फिल्म क्षेत्र कहाँ थियो?
म चाहिँ घरमा लुकिरहेको थिएँ, म न कि मेरो घरको परिवारलाई चाहिँ खोकी लाग्दाखेरि म टाढा भएको थिएँ, अर्को रुममा गएर बस्थेँ, म एउटै सोफामा बस्नुहुन्थेन, एउटै किचनमा हामी खाना खान्थेनौँ। जब मलाई खोकी लाग्दा रुगा लाग्दाखेरि मेरो घरको परिवारले चाहिँ मसँग बसेर खाना खानुहुन्थेन। भनेपछि त्यो टाइममा चाहिँ पल शाहले चाहिँ एउटा चामलको बोरा बोक्यो होला, कम्बल बोक्यो होला, ग्यासको सिलिन्डर बोक्यो, अक्सिजन सिलिन्डर बोक्यो होला। त्यो बेलामा हामी कहाँ थियौँ, त्यो मान्छेहरू कहाँ हुनुहुन्थ्यो? तर उसले चाहिँ एउटा ज्यान जोखिममा हालेर, उसलाई पनि रिस्क थियो होला, उसको पनि ज्यानको माया हुन्छ, यत्रो स्ट्रगल गरेर आएको मान्छेलाई ज्यानको माया हुँदैन भन्नुहोस् न। उसलाई पनि नेपालको सुपरस्टार बन्न मन थियो होला, पैसा कमाउनु मन थियो होला, उसलाई बारम्बार भनिरहन्छ मलाई एउटा काठमाडौँमा घर बनाउनु मन छ भनेर बारम्बार भनेर मान्छेको एउटा सपना हुन्छ। त्यो सपना उसले पुरा गर्नलाई कति कुराहरू उसले स्ट्रगल गरिरहेको थियो। त्यही क्रममा पनि उसलाई पनि डर थियो होला नि त, मेरो सपना पुरा हुँदैन कि म मरेँ भने मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी छ, सबैको जिन्दगी जोडिएको थियो। र पनि उसले आफूले रिस्क बोलेर केही छैन ठिकै छ भनेर म समाजको लागि म केही गर्छु, नेपाली दुःख पीडामा जति पनि हुनुहुन्छ उहाँलाई म केही गर्छु, केही गर्न सक्छु भनेर ऊ आफ्नै एक्लै खटेर लाग्यो। पछि सबैजनाको साथ भयो, हाम्रो पनि साथ भयो। तर सुरुवात चाहिँ पलले जुन सुरुवात गर्यो, पल गर्यो, त्यो सबभन्दा ठुलो कुरा हो। र उहाँहरूले पनि यो कुराहरू मनमा घुसोस्। मैले भन्छु चामलको बोरा बोकेर हिँडेर हुन्छ होइन कि, त्यो चामलको बोरा बोकेर उहाँ कहाँ हुनुहुन्थ्यो? र बलात्कारको कुरा छ, त्यो बलात्कारको कुरा त बाबाले उहाँको सम्बन्धित बालिकाको बयान फेरिसक्नु भएको छ, मलाई रेप भएको छैन भनेर बाबाले पनि बयान फेरिसक्नु भएको छ, मलाई भड्काइयो, मलाई उचालियो भनेर यो कुराहरू भएको छ भनेपछि खुलस्तै छ
ओके, अब अन्तिममा फ्यामिलीको अवस्था अहिले कस्तो छ? किनभने तपाईँहरू फ्यामिलीको रूपमा पनि अलिकति नजिकै हुनुहुन्छ।
होइन। के अरे अहिले सबैजना मनमा पीडा त छँदैछ। अब मम्मी अलिकति, मम्मी बाबा अलिक बुढो हुनुहुन्छ, सबभन्दा राम्रो कुरा मुवालाई चाहिँ अब सब तपाईँ हाम्रो नै आमाहरूलाई चाहिँ छोरालाई केही हुँदाखेरि अवश्य नै पीडा त हुन्छ नै। अब बिचमा अलिकति उसमा हुनुहुन्थ्यो, बिरामी पनि हुनुभयो होइन। अब त्यस्तै छ, अहिले चाहिँ राम्रो छ, किनकि फोनमा कुरा भइरहेको छ। र उहाँलाई पनि के थाहा छ भने अब लगभग लगभग केही समयपछि लाग्ला, एक महिना लाग्ला, डेढ महिना लाग्ला, तर छोरा बाहिर आउँछ भन्ने सबैमा फ्यामिलीमा पनि यो कुराहरू भएको भएर अहिले त्यति पीडा, मनमा पीडा त होला, तर बाहिरी रूपमा देखिँदाखेरि चाहिँ त्यस्तो खासै ऊ छैन, अहिले खुसी नै हुनुहुन्छ। अब र यो सपोर्ट, यो माया सबैजनाले साथ दिएको भएर पनि उहाँ चाहिँ त्यो कुरामा चाहिँ खुसी नै हुनुहुन्छ।
Okay, thank you so much.
हस्, धन्यवाद। होइन, एकदमै उहाँ त जहिले पनि पूजा बहिनी चाहिँ कस्तो छ भने हमेसा उहाँ पलको सपोर्टमा हुनुहुन्छ। उहाँले बारम्बार मिडियामा पनि भन्नुभएको छ, तपाईँहरूलाई पनि भन्नुभएको छ। फर्स्ट टाइम पूजा शर्माले फिल्म बनाउँदा पनि पल शाहलाई नै हिरो खेलाउनु भएको थियो र आज पनि भोलि पूजा शर्माले चाहिँ फिल्म बनाउँदै गर्दाखेरि त्यसमा पल शाह नै हिरो हुन्छ भनेर उहाँले घोषणा पनि गरिराख्नु भएको छ। यदि पल भएन भने म फिल्मै बनाउँदिनँ भनेर घोषणा पनि गर्नुभएको छ। उहाँको माया छ, उहाँको प्रेम छ, सधैँभरि एउटा साथीको रूपमा उहाँले बहुत माया गर्नुभएको छ, बहुत सपोर्ट गर्नुभएको छ पूजाजीले पनि। त्यही नै हो खासमा।
ओके, अब जस्तो यो बिचमा पलजीलाई तपाईँहरूले गएर भेट्ने यताउता त्यो पनि भयो होइन, के छ अलिकति यो बिचको अपडेटहरू चाहिँ दिनु पर्दाखेरि सर?
यस्तो छ। अब के भन्दाखेरि अब अस्ति जुन उच्चको जुन फैसला छ यसमा चाहिँ के भने अब पललाई पनि 50-50 रूपमा पलले पनि आफ्नो आफ्नो मनबाट 50-50 रूपमा हेरिरहेको थिए।
ए ओके,
यो चाहिँ अब त्यहाँबाट धरोहरीमा निस्किन पनि सक्छु, ननिस्किन पनि सक्छु भन्ने खालको कुराहरू थियो। किनकि त्यो प्रयासमा चाहिँ मैले अहिले पनि भने यस्तो केसहरूमा चाहिँ जिल्लाले जुन डिसिसन गर्यो त्यही नै उच्चले डिसिसन गर्ने खालको कुराहरू रहेछ, त्यसैलाई सदर गर्ने खालको कुराहरू चाहिँ रहेछ कानुनमा। पहिलादेखि नै यो कुराहरू भइरहेको रहेछ। अनि त्यसले गर्दा पनि उनलाई पनि मनमा 50-50 थियो, म धरोहरीमा आउँछु होला अथवा आउँदिनँ होला भन्ने 50-50 थियो। तर उनी चाहिँ त्यस्तो निराश पनि छैनन्, एकदमै खुसी छन्। आज पनि फोनमा कुरा भएको छ होइन।
हजुर
र मैले यो माहौल अहिले आज नेपालभरि के भएको छ र जस्टिस फर पल शाह भनेर जति सबै समर्थकहरू बाटोमा आउनु भएको छ भनेर मैले यो कुरा पनि आज मैले 11:30 बजीतिर मैले कुरा सुनाइदिएको थिएँ पललाई। उनी खुसी छन्, सबैलाई thank you भन्नु, सबैलाई धन्यवाद भनिदिनु, यसरी नै सधैँभरि माया पाऊँ, सधैँभरि सपोर्ट पाऊँ, यही नै छ उनको कुराहरू चाहिँ।
ओके, अब यो केसमा होइन, अब धेरै कुराहरू जस्तो अब फ्यानहरू यत्रो उत्रिरहनु भएको छ, अबको दिनमा चाहिँ कसरी फ्यानहरू चाहिँ जस्टिस फर पल शाहको रूपमा चाहिँ एकदमै आइरहेछ नि त, यसलाई चाहिँ बृहत रूपमै पहिलेको जस्तै जाने हो कस्तो छ के छ?
होइन, यस्तो चाहिँ यसमा चाहिँ के छ भने लगभग लगभग अब आजको दिनबाट, हिजोको दिनबाट सुरुवात भएको कुराहरू उहाँ र उहाँ सबैको मनमा चाहिँ, समर्थकको मनमा के छ भने अब हामी चाहिँ जबसम्म पल शाहको फैसला हुने त्यति बेलासम्म चाहिँ हामी केही न केही कार्यक्रमहरू यस्तो तरिकाले गरौँ, पललाई सपोर्ट गरौँ भन्ने खालको कुराहरू भइरहेको छ। हामी त्यो प्लानिङ पनि गरिरहेछौँ। अब आज जस्तै हामी यहाँ छौँ भने आज दमौली पनि भएको छ, हरेक ठाउँमा भएको छ नि आज। यस्तै गरेर तरिकाले फेरि हामी दमौली पनि जाने, त्यहाँ पनि केही कुराहरू गर्ने, त्यहाँको मान्छेहरूलाई चाहिँ जोड्ने, पब्लिकलाई जोड्ने, कति निराश हुनुहुन्छ, सबैलाई चाहिँ निराश नहुनुहोस्, तपाईँ हाम्रो साथले, तपाईँ हाम्रो सपोर्टले नै पललाई हामी बाहिर ल्याउन सक्छौँ भन्ने खालका कुराहरू पनि छन्। त्यो कुरा हामी बिस्तारै बिस्तारै प्रोग्रामहरू चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ।
ओके, अब जस्तो जस्टिस फर पल शाहको जुन ब्यानरमा चाहिँ त्यहाँनिर अलिकति पुरानो दिनहरूलाई याद दिलाउने तस्बिरहरू पनि राखिया रहेछ कि होइन। उहाँले निश्चल भावले, स्वच्छ भावले चाहिँ जुन किसिमले समाजसेवा गर्नुहुन्थ्यो त्यो कुराहरू झल्काइया रहेछ। त्यो देखिरहँदाखेरि कस्तो लाग्यो? किनभने पुरानो दिनहरू रिकल भयो होला, के छ, के भन्नुहुन्छ?
एकदमै यो कस्तो छ भने होइन, कुनै कुनै मान्छेहरू होइन यस्तो केसहरू धेरै आउँछन्, हामी कसको पक्षमा बोल्ने कसको विपक्षमा बोल्ने भन्ने खालको कुराहरू त अवश्य नै हुन्छ। तर के छ भन्दाखेरि जस्तै उहाँहरूलाई जुन मान्छेले उचाल्यो, जुन मान्छेले भड्काउनु भयो, अनि केका लागि भड्काउनु भयो, केका लागि उचाल्नु भयो, त्यो कुराहरू जसले उचाल्यो जसले भड्कायो त्यो मान्छेलाई थाहा छ होला, नाबालिकालाई उहाँको बाबालाई कसले भड्काउनु भयो कसले उचाल्नु भयो, त्यो किन भड्काउनु भयो किन उचाल्नु भयो, त्यो उचाल्ने र भड्काउने मान्छेलाई थाहा छ होला। तर पनि एउटा निर्दोष मान्छे, एउटा समाजसेवा गर्न हमेसा रात दिन नबनी एउटा समाजसेवा गर्न आतुर हुने मान्छे, समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मान्छे, एउटा भनौँ न रमाएर हाँसेर खाएर नाचेर खेलेर हिँडेको मान्छेलाई चाहिँ एक्कासी त्यो भित्र हाल्दाखेरि एकदमै नमजा लाग्छ। त्यो पोस्टरमा जुन हामी फोटो देख्छौँ, अहिले पनि म रियली भने मैले पल शाहलाई मैले फेसबुकमा अनफ्रेन्ड गरेको छु, किनकि त्यो मैले उ गर्दाखेरि त्यो हमेसा त्यो प्रोफाइल हेर्न मन लाग्छ, उनले गरेका कामहरू, उनी हामी सँगै हिँडेका कुराहरू, त्यो कुराहरू देख्दाखेरि उसलाई चाहिँ त्यो भित्र देख्दा र त्यो बाहिर देख्दाखेरि बाहिरको माहौल देख्दाखेरि एकदमै त्यो मनमा चाहिँ भक्कानो नै छुटेर आउँछ। अनि यो कुराहरू चाहिँ अब आज तपाईँ त्यहाँ ब्यानरमा पनि देख्नुभयो, उनले त सिलिन्डर बोकेका कुराहरू, कतिपय कुराहरू आएपछि म जोड्छु, चामलको बोरा बोक्यो भनेर, चामलको कसैलाई भात खुवायो भनेर चाहिँ उसलाई चाहिँ न्याय गर्न मिल्छ, यो खालको कुराहरू आइरहेको छन्। कसैले चामल बोक्यो सिलिन्डर के अरे अक्सिजनको सिलिन्डर बोक्यो भनेर न्याय दिनुहोस् भनेको होइन हामीले अदालतलाई। जब सम्बन्धित बालिकाले चाहिँ न्याय आफ्नो बयान फेरिसकेपछि पल शाहले मलाई बलात्कार गर्नुभएको छैन, उहाँले केही पनि गर्नुभएको छैन, मलाई कसैले भड्काए, मलाई कसैले उचाले भनेर सम्बन्धित मान्छेले भनिसकेपछि र उहाँको बाबाले नै भनिसकेपछि त्यो जुन बाहिर दुई चारजना भुकिरहनु भएको छ त्यो चाहिँ किन, के का लागि, कसका लागि भन्ने मात्रै कुरा हो। र उहाँले पनि त्यो कुराहरू देख्नु पर्थ्यो। उहाँले भन्नुहुन्छ चामलको बोरा बोक्यो भनेर उसले जे पनि गर्न पाउँछ, चामलको बोरा बोक्यो भनेर, त्यही चामलको बोरा बोक्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ, हामी कहाँ थियौँ, मलाई डर थियो, नेपाली फिल्म इन्डस्ट्री कहाँ थियो, म चाहिँ घरमा लुकिरहेको थिएँ, म न कि मेरो घरको परिवारलाई चाहिँ खोकी लाग्दाखेरि म टाढा भएको थिएँ, अर्को रुममा गएर बस्थेँ, म एउटै सोफामा बस्नुहुन्थेन, एउटै किचनमा हामी खाना खान्थेनौँ।
नेपाली फिल्म क्षेत्र कहाँ थियो?
जब मलाई खोकी लाग्दा रुगा लाग्दाखेरि मेरो घरको परिवारहरूले चाहिँ मसँग बसेर खाना खानुहुन्थेन। भनेपछि त्यो टाइममा चाहिँ पल शाहले चाहिँ एउटा चामलको बोरा बोक्यो होला, कम्बल बोक्यो होला, ग्यासको सिलिन्डर बोक्यो, अक्सिजनको सिलिन्डर बोक्यो होला, त्यो बेलामा हामी कहाँ थियौँ, त्यो मान्छेहरू कहाँ हुनुहुन्थ्यो? तर उसले चाहिँ एउटा ज्यान जोखिममा हालेर, उसलाई पनि रिस्क थियो होला, उसको पनि ज्यानको माया हुन्छ, यत्रो स्ट्रगल गरेर आएको मान्छेलाई ज्यानको माया हुँदैन भन्नुहोस् न। उसलाई पनि नेपालको सुपरस्टार बन्न मन थियो होला, पैसा कमाउनु मन थियो होला, उसलाई बारम्बार भनिरहन्छ मलाई एउटा काठमाडौँमा घर बनाउनु मन छ भनेर बारम्बार भनेर मान्छेको एउटा सपना हुन्छ, त्यो सपना उसले पुरा गर्नलाई कति कुराहरू उसले स्ट्रगल गरिरहेको थियो। त्यही क्रममा पनि उसलाई पनि डर थियो होला नि त, मेरो सपना पुरा हुँदैन कि म मरेँ भने मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी छ, सबैको जिन्दगी जोडिएको थियो। र पनि उसले आफूले रिस्क बोलेर केही छैन ठिकै छ भनेर म समाजको लागि म केही गर्छु, नेपाली दुःख पीडामा जति पनि हुनुहुन्छ उहाँहरूलाई म केही गर्छु, केही गर्न सक्छु भनेर ऊ आफ्नै एक्लै खटेर लाग्यो। पछि सबैजनाको साथ भयो, हाम्रो पनि साथ भयो। तर सुरुवात चाहिँ पलले जुन सुरुवात गर्यो, पल गर्यो, त्यो सबभन्दा ठुलो कुरा हो। र उहाँहरूले पनि यो कुराहरू मनमा घुसोस्। मैले भन्छु चामलको बोरा बोकेर हिँडेर हुन्छ होइन कि, त्यो चामलको बोरा बोकेर उहाँ कहाँ हुनुहुन्थ्यो? र बलात्कारको कुरा छ, बलात्कारको कुरा त बाबाले उहाँको सम्बन्धित बालिकाको बयान फेरिसक्नु भएको छ, मलाई रेप भएको छैन भनेर बाबाले पनि बयान फेरिसक्नु भएको छ, मलाई भड्काइयो, मलाई उचालियो भनेर यो कुराहरू भएको छ भने चाहिँ खुलस्तै छ
ओके, अब अन्तिममा फ्यामिलीको अवस्था अहिले कस्तो छ? किनभने तपाईँहरू फ्यामिलीको रूपमा पनि अलिकति नजिकै हुनुहुन्छ।
होइन। के अरे अहिले सबैजना मनमा पीडा त छँदैछ। अब मम्मी अलिकति, मम्मी बाबा अलिक बुढो हुनुहुन्छ, सबैभन्दा राम्रो कुरा मुवालाई चाहिँ अब सब तपाईँ हाम्रो नै आमाहरूलाई चाहिँ छोरालाई केही हुँदाखेरि अवश्य नै पीडा त हुन्छ नै। अब बिचमा अलिकति उसमा हुनुहुन्थ्यो, बिरामी पनि हुनुभयो होइन। अब त्यस्तै छ, अहिले चाहिँ राम्रो छ, किनकि फोनमा कुरा भइरहेको छ। र उहाँलाई पनि के थाहा छ भने अब लगभग लगभग केही समयपछि लाग्ला, एक महिना लाग्ला, डेढ महिना लाग्ला, तर छोरा बाहिर आउँछ भन्ने सबैमा फ्यामिलीमा पनि यो कुराहरू भएको भएर अहिले त्यति पीडा, मनमा पीडा त होला, तर बाहिरी रूपमा देखिँदाखेरि चाहिँ त्यस्तो खासै ऊ छैन, अहिले खुसी नै हुनुहुन्छ। अब र यो सपोर्ट, यो माया सबैजनाले साथ दिएको भएर पनि उहाँ चाहिँ त्यो कुरामा चाहिँ खुसी नै हुनुहुन्छ।
Okay, thank you so much.
हस्, धन्यवाद।
पल शाहजीलाई अभिमन्यु बनाउन खोजिएको छ। खबरदार धन्दा सेठहरू, खबरदार गल्लावालहरू, खबरदार गलत तत्त्वहरू, हामी हातमा हात काँधमा काँध मिलाएर यहाँ आएका छौँ र हामीले भनिरहेका छौँ, नाबालिकाले जब सत्य बयान दिनुभएको छ भने त्यो सत्य बयानको आधारमा, त्यो बकपत्रको आधारमा, नाबालिकाको पिताको बकपत्रको आधारमा सम्पूर्ण हिसाबले रौँ चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याएर न्याय मर्न दिनु हुँदैन, न्यायमा विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने मान्यताका साथ म पुण्य गौतमले यहाँबाट भनिरहेको छु, पल शाहजीलाई आशा भरोसा विश्वास गर्छु, जिल्ला अदालतको फैसलाबाट रिहाई गरिनेछ। यो मेरो विश्वास हो, यो इथिकल कुरा पनि हो। अनइथिकल कुरा गर्यो भने त के के हुन्छ, के के हुन्छ, होइन भने यो देशमा न्याय मरेको मानिनेछ र यहाँ चोरलाई चौतारो साधुलाई सुली जस्तो हामी यो कुरा किमार्थ स्वीकार गर्न तयार छैनौँ। म यति भनिसकेपछि अब अन्तिममा के भन्न चाहन्छु भने, याद गर्नुहोला मित्र हो, यो देश कहिले पनि भाँड भैलोमा चल्नेवाला छैन भनेर हामीले विश्वास गरेका छौँ। न्यायालयप्रतिको भरोसा अहिले पनि हामी कायम राख्न चाहन्छौँ। तर मैले फेरि पनि भने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सवालमा सर्वोच्च अदालतको फुल बेन्चले दिएको एउटा फैसला र यो जाली झल्ली किर्ते काइते टाइपको पल शाहजीको विषयमा जुन ढङ्गले अहिले सेटिङ गरिएको भनिएको छ, यो सेटिङलाई चकनाचुर पार्न अदालतले सक्नु पर्यो र नयाँ ढङ्गले एउटा उत्कृष्ट नजिर बस्ने गरी दिनु पर्यो। होइन भने मान्छेले के भन्ने छन् थाहा छ? ए बाबा, बलात्कार भएकै छैन, पल शाहजीले बलात्कार गरेकै छैन, करणी भएकै छैन। यो कुरा पल शाहजीले मात्रै भनेको हो र? हो होइन नि? कस कसले भन्नुभएको? सबैले भन्नुभएको हो कि होइन? नाबालिका भनिने गायिकाले पनि भन्नुभएको छ। उहाँले स्पष्ट रूपमा मलाई टच पनि गरेको छैन भनेर भनिरहनु भएको छ। त्यति मात्रै होइन साथी हो, म तपाईँलाई भन्न चाहन्छु, ल नाबालिकाको त उमेर पुगेन, त्यो सत्य बयानबाजी पत्र नाबालिकाको पिताले पनि गर्नुभएको छ। अनि अर्को कुरो पनि तपाईँ ख्याल गर्नुहोला, यो दाउरे र बन्चरोवाला कथा जस्तो यसमा कुनै सेटिङ र मिटिङको कुरा हामी पचाउन सक्दैनौँ। हामी स्पष्ट रूपमा जनताको अदालतले सुनाएको फैसलालाई पनि ध्यान दिन भन्छौँ। जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनताले गरेको फैसला नै अन्तिम फैसला हुनेछ। न्यायाधीश महोदयहरू, तपाईँहरू पनि मर्निङ वाक लगाउँदै हामीसँग चिया पिउन आउनु पर्नेछ। त्यतिखेर के तपाईँहरू गैर न्यायिक फैसला गर्नु भने I to I contact गरेर आँखामा आँखा जुधाएर हामीसँग कुरा गर्न योग्य हुनुहोला त? हामी प्रश्न राख्न चाहन्छौँ, जब दुवै पक्षले करणी भएको छैन भने के मंगल ग्रहबाट एलियन आएर करणी गर्यो त? अनि कन्याजाली यानि कि भर्जिनिटीको कुरा गरिएको छ, उहाँको भर्जिनिटी हेल्थ रिपोर्ट अनुसार तोडियो। साथी हो, नक्कली प्रमाण खडा गर्ने या कुनै आइतबार लाग्दैन, त्यसमा पल शाहजीको योगदान छ भनेर कुन त्यस्तो 12 हातको टाँगा कुन इन्द्रका बाउ चन्द्रले दावी गर्न सक्छ? जबकि नाबालिकाले भनिरहनु भएको छ हाम्रो भाइटिकावाला सम्बन्ध हो, रिलको सम्बन्ध हो, र उहाँले नयाँ फिल्मको स्क्रिप्टको लागि करणी त भइन, करणी त होइन, तर अब जे भए पनि हाम्रो जे जस्तो सम्बन्ध भए पनि तिमी प्रेग्नेन्ट भएनौ भनेको त त्यो नयाँ फिल्मको डायलग पो रहेछ। हो, त्यो डायलगलाई नै आज उहाँहरूले प्रमाण मानिरहनु भएको छ भने यो विशेष आपत्तिको विषय हुनेछ। म वकिल महोदयहरूलाई पनि त्यही भन्न चाहन्छु, जब गोलमा तेल आउँदैन भने नयाँ पिना फेर्नुपर्छ। वकिल साहब, कता कता तपाईँहरू पनि सेटिङमा बहकिएको कुरो छ नि त। यदि त्यस्तो हो भने बहुत अप्रिय हुनेवाला छ। नेपालमा असल असल काबिल काबिल वकिलहरू अहिले पनि जीवित हुनुहुन्छ। हामी वकिल फेर्न भने पनि यो मुद्दालाई टुङ्गो लगाउन चाहन्छौँ। स्पष्ट भन्न चाहन्छौँ, दुई दुई हप्तासम्म पेशी फेरियो र वकिल र फीको अभाव भएको हो भने म पुण्य गौतमको तर्फबाट एउटा अफर छ, ल कोही वकिल हुनुहुन्छ भने सामने आउनुहोस्, 10,000 रुपियाँ म फी बापत पल शाहजीलाई रिहा गर्नको निम्ति म आफ्नो तर्फबाट दिन तयार छु। तपाईँहरू नेपाली जनताहरू पनि त्यसको निम्ति तयार हुनुहुन्छ। र म भन्न चाहन्छु, जस्टिस फर पल शाह भनेको नाबालिकालाई पनि न्याय हो, न्याय नमर्न दिनु हो, न्यायलाई स्थापित गर्नु हो। र एउटा निर्दोष मान्छे जसले बलात्कार गरेको छैन भनेर बलात्कृत भएकी भनेर प्रचार गरिएकी गायिकाले पनि भन्नुभएको छ भने अब बाइज्जत रिहा गर्नुपर्छ, यसको कुनै विकल्प छैन। होइन भने हामी यो फैसलालाई च्यालेन्ज गर्दै यदि जिल्ला अदालतबाट पनि उहाँलाई नक्कली बलात्कारी भन्ने फैसला हुन्छ भने हामी पुनरावेदन यानि कि हाइकोर्ट जान तयार छौँ, सर्वोच्चको ढोका पनि ढकढकाउन तयार छौँ। हामी वर्षौंसम्म लडेर भने पनि हामी छिटोभन्दा छिटो रिहाई होस् भन्ने चाहन्छौँ। हामी पल शाहजीलाई रिहा गर्ने वातावरण बनाएर छोड्छौँ। यो भीष्म प्रतिज्ञा हो। तबसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ। ल साथी हो, म पुण्य गौतम पनि तपाईँहरूबाट टाटा बाई बाई गर्छु, बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
खेल्ने, अर्काको जिन्दगीसँग खेल्ने यो अपराधी, यो कंसलाई नेपाल सरकार र नेपाली जनताले धुलो पिट्नुपर्छ। अरूको छोराछोरीलाई, एउटा निर्दोषलाई, एउटा कलाकारलाई
फसाएर चाहिँ आज कुनामा राखिएको छ। अस्ति हामी सबैले स्ट्याटस लेखेर चाहिँ अब पल्साजीलाई चाहिँ एउटा नेपाल कानुन एउटा अदालतमा हामीले मन्दिर मान्ने गर्छौँ। त्यो मन्दिरबाट काम नभइसकेपछि माइतीघरको मन्दिरमा नेपाली जनताहरू उपस्थित भएको छौँ। यो आवाज उठाउनको निम्ति चाहिँ यो अन्याय भयो भनेर र यो अन्यायको विरुद्धमा कसैले पनि मै हुँ, मेरो लामो पुच्छर, मैले लङ्का जलाएको भन्ने हनुमानगिरी कुरा गर्छ भने नेपाली।
दर्शकहरूको आशा थियो, तपाईँहरूको पनि त्यही आशा थियो, त्यसमा चाहिँ के भन्नु?
अब यो के कस्तो रहेछ भन्दाखेरि मैले अलिकति कानुनविदहरूसँग पनि मैले कुराहरू बुझेँ। मैले यो बिचमा चाहिँ के हुन्छ भनेर यो कुराहरू मैले बुझ्दाखेरि के रहेछ भन्दाखेरि जुन पहिला जिल्लाबाट चाहिँ पल शाहलाई पूर्वपक्षमा पठाइयो, जुन अझ छानबिन हुनुपर्छ, पललाई अझ छानबिन गर्नुपर्छ भनेर जुन पूर्वपक्षमा पठाइयो, त्यसपछि बयान फेरेको कुराहरू आयो, त्यसपछि बयान फेरियो। अनि त्यसमा के रहेछ भन्दाखेरि जुन उच्चले चाहिँ जिल्लाबाट जुन कुराहरू आएको छ त्यही कुरालाई पनि सदर गर्ने एउटा सिस्टम रहेछ, किनकि उसले त्योभन्दा बढी स्टेपहरू चाल्न नसक्ने सिस्टमहरू रहेछ। तर हाम्रो मनमा एउटा आशा के पलाएको थियो भने बिचमा बयानहरू फेरेको भएर चाहिँ नाबालिकाले गाइगाजीले बयान फेर्नुभयो, उहाँको बाबाले बयान फेर्नुभयो, फेरेपछि एउटा आशा चाहिँ के थियो भने क्लिन चिट त त्यहाँबाट गर्नु मिल्दैन, किनकि जिल्लाको अन्तिम फैसला आउन बाँकी छ। तर पनि त्यो कारणले गर्दाखेरि पल शाहलाई चाहिँ धरौटीमा रिहा हुन्छन् कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो कुराहरू हुन सकेन। उहाँले चाहिँ जिल्लाकै कुरालाई चाहिँ सदर गरिदिनु भयो। अब त्यो बाँकी फैसला त अन्तिम फैसला आउन बाँकी छ।
ओके, तपाईँ पोखरा त्यो टाइममा जानुभएको थियो थिएन, के थियो?
म अस्ति गइनँ, किनकि एउटा चाहिँ के भएको थियो भन्दाखेरि मलाई एउटा कस्तो हुन्छ भने यो कुरा चाहिँ कस्तो अब पलको र मेरो फोनमा कुरा भइराख्ने भएको भएर पनि अब के हो त भन्ने खालको कुराहरू विशेष रूपमा चाहिँ मैले बुझ्न खोजिरहेको हुन्छु र मैले अरू न्यायाधीशहरूसँग मैले यो कुराहरू बुझ्छु, मैले वकिलहरूसँग मैले कुराहरू बुझेपछि के थियो भने एउटा चाहिँ पोखराबाट चाहिँ यो खालको भनौँ न पललाई चाहिँ त्यहाँबाट धरौटीमा रिहाई हुन्छन् भन्ने खालको कुराहरू थिएन। तर पनि हामी एउटा झिनो आशामा चाहिँ थियौँ त्यो कारणले गर्दा हुन्छ कि भनेर। तर त्यति बेला चाहिँ अस्ति म पोखरा थिएन, म काठमाडौँमै थिएँ। तर त्यो डिसिसन केही भयो भने त्यसपछि जाउँला भन्ने खालको कुरा थियो। तर मनमा चाहिँ के थियो भने पल चाहिँ धरौटीमा रिहा हुँदैनन् भन्ने खालको एउटा चाहिँ छुट्टै ऊ भइसकेको थियो एउटा।
ओके, अब यो केसलाई कसरी चाहिँ हेर्ने के होइन, एउटा एज अ दर्शक पलको जति पनि शुभचिन्तक फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरू त अब ढुक्क हुनुहुन्थ्यो उहाँहरूलाई, किनभने कानुनी पाटो धेरै कुरा थाहा नहुनु पनि सक्छ।
जुन किसिमको एउटा शब्द निकालिन्, त्यो शब्दले गर्दा पनि त्यहाँ पनि त महिलाले भनेको कुरा गलत ठहरिएको छ नि त। हामीले यो कुरा बुझ्नुपर्छ कि महिलाले भने सुन्नु न,
होइन सोमजी, तपाईँले यसो भनिरहँदाखेरि महिला साँच्चीकै हिंसामा परेको महिलाको आवाज त दबिने भयो नि त।
मैले त भनेको छैन, हामीले त्यस्ता महिलाका कुरा गर्छौँ जुन चाहिँ निर्मला पन्त छन्। हामीले नाबालिका भन्दै गर्दा यी गायिका नाबालिकालाई हामीले मान्दैनौँ, तर हाम्रो नजरमा नाबालिका को हुन् भने नाबालिका भनेको निर्मला पन्त हुन्। जुन निर्मला पन्तको हत्या र बलात्कारपछिको हत्यालाई अहिलेसम्म पनि चुप्प लागेर बसेर उसको बलात्कारी र उसको हत्यारा अझसम्म जेलमा पस्न सकेको छैन। तर एउटा बालिका जसले मलाई बलात्कार भएको छैन भनेर अदालतसँग बयान दिन्छन्, ती मान्छेलाई त्यो बलात्कारको आरोपमा चाहिँ जेल सडा चलान गरिन्छ।
होइन सोमजी।
हामी कानुनी राज्यमा विश्वास गर्छौँ, रुल अफ लमा विश्वास गर्छौँ, एक्स्ट्रा कन्स्टिट्युसनल उग्र र उल्फा कुरा गर्नेवाला छैनौँ। र मलाई भनिए अनुसार आइएनजीओका धन्दा सेठहरूले भने अनुसार उनीहरूले सेटिङ गरेका छन् रे। जिल्ला अदालतबाट पनि पल शाहजीलाई 12-14 वर्ष जेल हाल्ने रे। त्यसपछि उच्च अदालतले पनि फेरि त्यही अब फैसला हुन्छ है साथी हो, आदेश होइन, त्यही फैसला कार्यान्वयन हुन्छ। सर्वोच्चसम्म आइपुग्दा 4-5 वर्ष बित्छ। अनि सयौं मुद्दा आज कान्तिपुरमा तपाईँले हेर्नुभयो, एउटा न्यायाधीशको टेबलमा 2566वटा मुद्दा छ, 2566वटा मुद्दाको चाङ छ रे सर्वोच्च अदालत।
Salai, Paul Salai, justice for, justice for, justice for Paul Shah. तिमी एक्लै छैनौ, साथमा हामी हजारौं नेपाली युवा युवतीहरू छौँ। तिमी धैर्य गरेर बस, केही समयमै तिम्रो रिहाई हुन्छ। Justice for Paul Salai, Paul Salai, Paul Salai.
कन्या जाली फाटेको छ भने हेर्न सकिन्छ, तर केटाको कन्या जाली फाटेको छ भने कहाँ हेर्न जाने हामी? कसरी केटाको बलात्कार भएको छैन भने कहाँ पत्ता लगाउने? सबै जनता पल दादाको साथमा हुनुहुन्छ होइन? केटीलाई मात्र होइन, केटालाई पनि बलात्कार भएको छ, केटीहरूलाई पनि केटाहरूलाई बलात्कार गरेको छ, धम्की दिने, ब्ल्याकमेल गर्ने। केही केटीहरू, सबै केटी भन्दिनँ, तर केही केटी भनाउँदाहरू त्यस्ता हुन्छन्। के अरे यो एनजिओ महिला कर्मीहरू यस्ता हुन्छन्, सबै त हुँदैन, तर केही महिला कर्मीहरू उठेका छन्। यस्ताहरू पल दादालाई फसाउनलाई धेरै उ गरिएको छ। यसमा धेरै ठुलो ठुला भन्दा नेताहरूको नि हात छ, धेरै।
वैशाख 5 गते नै उहाँले बयान फेरेपछि उहाँलाई त्यसका पल्सालाई छोड्नु पर्ने थियो, तर छोडिएन। उहाँलाई चलखेल गरेर फसाइएको छ। यो बलात्कार भएको मानिरहनु जो पीडित थियो उहाँको बुवाले र उहाँले बयान फेरेपछि उहाँलाई छोड्नु पर्ने हो, तर किन यो खोइ के फसाइएको बुझ्न सकेन। न्यायमूर्तिहरूले न्याय गर्न नसक्नु भएको कि न्याय गर्न नसक्नु सक्नु भएको कि नछुटाउनु सक्नु भएको, सबै प्रुफ उहाँसँग छ भने छुटाउनु सक्नुपर्ने हो, पल्सालाई छुटाउनु पर्ने। अब हामी जनताहरू सबभन्दा ठुलो देशको जनता हो, न्यायमूर्ति पनि होइन। अब हामीले छुटाउनु पर्छ। बच्चा बच्चादेखि थाहा छ पल्सा निर्दोष छ भनेर बच्चा बच्चादेखि सबैले छुटाउनु सक्छन्। हामी न्यायाधीशहरूले कसरी छुटाउन नसक्नु भएको, सबैले देखेको छ, हो कि होइन भन्नुहोस् अब तपाईँ। त्यही भएर पल्सालाई छुटाउनु पर्छ, किनकि 19 गते उहाँले छोड्नु पर्ने हो, तर उहाँलाई फेरि पूर्व पक्षमा थुना पऱ्यो। कुन आधारमा उहाँलाई थुनामा पठाए, कुन आधारमा? किनकि सब एभिडेन्स सब प्रुफ उहाँको खिलाफ छैन, सब उहाँले इनोसेन्ट भनेर साबित भइसक्यो। उहाँको जति भिक्टिम त उहाँले प्रुफ गर्नु, जो उहाँको विपक्षमा बोलेको